नमस्कार। आज विक्रम सम्वत 2081 साल भदौ महिनाको 3 गते जनैपूर्णिमा। जनैपूर्णिमाको अवसरमा झापा र इलामको दोसाँधमा बग्ने टीमाई नदी, यो ऐतिहासिक क्षेत्र पनि हो। आज जनैपूर्णिमा नुहाउनका निमित्त, जनैपूर्णिमा मनाउनका निमित्त विभिन्न क्षेत्रबाट विभिन्न व्यक्ति व्यक्तित्वको यहाँ उपस्थिति छ। 40 वर्ष पछाडि कृष्ण भण्डारी अहिले राजधानी काठमाडौँमा बस्नुहुन्छ, साबिक शान्तिनगर 8 उहाँको घर हो। उहाँ हुनुहुन्छ, छविलाल खतिवडा हुनुहुन्छ, सिरो सान्दाई हुनुहुन्छ, विनोद भण्डारी हुनुहुन्छ, भण्डारी परिवारका थुप्रै सदस्यहरू हुनुहुन्छ। विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ। माथिसम्म नुहाउने एउटा चलन छ। गौडाबाट छिरेपछि यो नदीमा आइन्छ। अहिले दिनमा करिब करिब 500 भन्दा बढी मानिसहरू यो पानी छउन्जेल तराई क्षेत्रबाट आउने एउटा चलन प्रचलन छ। त यही सन्दर्भमा आज जनैपूर्णिमाको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। यसले हाम्रो पुरानो सभ्यतालाई जोडेको छ, पुरानो सांस्कृतिक परम्परालाई एउटा निधिको रूपमा अङ्गीकार गरेको छ। पुरानो परम्परा, पुरानो सभ्यता र पुराना मूल्यहरूको जगेर्ना गर्नका निमित्त आज उपस्थित यस क्षेत्रका पुराना बासिन्दाहरू, यो क्षेत्रमा बसोबास गर्ने अनेक व्यक्ति व्यक्तित्वहरू जसले यो ठाउँलाई गोडमेल गरेर बस्नुभएको छ, एउटा रमाइलो पर्वका रूपमा जनैपूर्णिमामा नुहाउने परम्परालाई धानेर एउटा आजको दिनलाई बडो रमणीय बनाउनु भएको छ। यस अवसरमा हाम्रो यो परम्परा, हाम्रो संस्कृति, हाम्रो मूल्य, हाम्रो सभ्यतालाई निरन्तरता दिने यी व्यक्ति व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ। र आगामी दिनहरूमा पनि आफ्नो जन्मस्थानमा पुगेर आफूले नुहाएको, आफूले जन्मिँदा पानी खाएको, जन्मिन साथ पानी पिएको यो नदीमा उपस्थित भएर यसरी नै जनैपूर्णिमा लगायतका अन्य अवसरहरूमा पनि आइदिनका निमित्त हामी आग्रह गर्दछौँ। जनैपूर्णिमा सफल रहोस्, यसरी नै प्रत्येक वर्ष सबैको आगमन रहोस्। यो प्राकृतिक क्षेत्र हो, रमणीय क्षेत्र हो, पर्यटकीय क्षेत्र हो। यसको विकास र वैभवका निमित्त सबैको ध्यान पुगोस् भन्ने अपेक्षा गर्दै जनैपूर्णिमा 2081 सालको यो पावन अवसरमा सम्पूर्ण उपस्थित मान्यवरहरूलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै हामी अब बिदा लिन्छौँ। धन्यवाद।